Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्ती महोत्सव 3 दिवसीय ज्ञान सम्मेलन सहित सम्पन्न, परम्परागत ज्ञान सिप संरक्षण सम्बन्धी काम गर्ने प्रतिबद्धता। लोपोन्मुख राउटे प्रतिनिधिबाट सार्वजनिक मञ्च प्रयोग गरेर पहिलो पटक सम्बोधन, आफ्नो समस्या समाधान गरिदिन आग्रह। आदिवासी ज्ञानबाट समुदायले फाइदा लिन नसकेको हुँदा बजारीकरण गरेर फाइदा लिन प्राध्यापक महेन्द्र पी लामाको आह्वान, विश्वविद्यालयहरूबाट मौखिक ज्ञान दस्तावेजीकरण गर्न सकिने। आदिवासी भूमि, प्राकृतिक स्रोत, भाषा तथा संस्कृति लगायतका 15 विषयमा 66 जना अनुसन्धानकर्ताहरूको एकसाथ कार्यपत्रको प्रस्तुति, गहन विषयमा प्यानल छलफल। ग्याल्पो लोसारको अवसरमा शेर्पा सञ्चार समूहले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमको विवरण लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आयोजना गरेको 3 दिवसीय ज्ञान सम्मेलन सम्बन्धी यो समाचारबाट। सरकारी निकाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आयोजना गरेको नेपाल आदिवासी ज्ञान सम्मेलन सम्पन्न भएको छ। प्रतिष्ठान स्थापना भएको 25 वर्ष पुगेको अवसरमा रजत जयन्ती महोत्सवका रूपमा यो सम्मेलन आयोजना गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको सम्मेलनको समापन समारोहमा नेपाल सरकारका प्रतिनिधिका रूपमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका अर्थमन्त्री रामेश्वर खनालको सहभागिता थियो। आदिवासी जनजातिमा रहेको परम्परागत ज्ञान, सिप, अभ्यास तथा जीवन दर्शनको पहिचान र दस्तावेजीकरण गर्ने उद्देश्यसहित आयोजित 3 दिनको कार्यक्रममा विभिन्न विषयमा प्यानल छलफल र सेमिनार सेसन भएका थिए। आयोजकहरूका अनुसार कार्यक्रममा अनुभवको आदान प्रदान, भूमि, प्राकृतिक स्रोत, खाद्य सम्प्रभुता, सुशासन तथा समावेशी लोकतन्त्र सम्बन्धी विशेष छलफल भएको थियो। कार्यक्रममा 15वटा विभिन्न विषयगत शीर्षकहरूमा 66वटा अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत भएको कार्यक्रम निर्देशन समितिका संयोजक डाक्टर गणेश गुरुङले जानकारी दिनुभयो।
आदिवासी र जनजातिहरूको जीविकोपार्जनको सिलसिलामा कठोर परिश्रम र सङ्घर्षबाट र परीक्षणबाट निर्माण गर्दै गर्दै लामो समय लगाएर लामो अनुभवबाट परिष्कृत भएर उत्पादन गरेको र छरिएर रहेको ज्ञानहरूलाई हामीले यसपटक यो 3 दिनमा सङ्कलन गरेर एउटा ठाउँमा चाहिँ बहसमा ल्याएका छौँ। यो दस्तावेजीकरणलाई हामी राष्ट्र निर्माणमा प्रयोग गर्न चाहन्छौँ र यो 3 दिनमा यो सम्मेलनमा, ज्ञान सम्मेलनमा नेपालभरिबाट 300 भन्दा बढी सहभागीहरू पाल्नु भएको छ भने
कार्यक्रममा आदिवासी गौरवका रूपमा शंखधर साख्वा, लखन थापा मगर, बंशु गुरुङ, पासाङ लामो शेर्पा, भूपी शेरचन, रामप्रसाद राई, बाजाहाङ आङबुहाङ र जङ्गवीर तामाङका संक्षिप्त जीवनी प्रस्तुत गर्दै हरेक सत्रहरूको थालनी गरिएको थियो। विभिन्न सत्रमा लोपोन्मुख आदिवासीका प्रतिनिधिहरूलाई संरक्षक राखेर कार्यक्रम सञ्चालन गर्ने नौलो प्रयास भएको थियो। कार्यक्रममा भोटे, छन्त्याल, मगर, गुरुङ, सुनुवार, तामाङ, मेचे लगायतका मौलिक सांस्कृतिक प्रस्तुति राखिएको थियो।
किराँत किराँत समुदायमा प्रचलित रहेको यो स्याबर नृत्य यहाँ प्रस्तुत भइरहेको छ। सँगसँगै यहाँ सम्पूर्ण पूजाआजा पनि भइरहेको कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
समापन समारोहमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले सम्मेलनबाट ज्ञानको आदान प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण भन्ने नारा सफल भएको बताउनुभयो।
आदिवासी ज्ञान प्रणालीको पुनर्पुष्टि र भविष्यका लागि ज्ञानको माध्यमबाट दृष्टि र दिशा निर्देश निर्माण गर्न पनि उभिएका छौँ। विगत 25 वर्षको अवधिमा प्रतिष्ठानले आदिवासी जनजातिका भाषा, संस्कृति, इतिहास, परम्परागत सीप, जीवन पद्धति र ज्ञान प्रणालीको संरक्षण, प्रवर्धन तथा अभिलेखीकरण गरेर जगहरू स्थापना गरेका थियौँ। जब आदिवासी जनजातिका सवालहरूलाई राष्ट्रिय नीतिगत बहसको केन्द्रमा स्थापित गर्ने प्रयासमा हामी जुटेका छौँ। यसै रजत जयन्तीको अवसरमा आयोजित नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 केवल औपचारिक प्राज्ञिक कार्यक्रम मात्र रहेन। यो आदिवासी ज्ञान, विज्ञान, दर्शन, अनुभव र अभ्यासको जीवित सङ्गम बन्न पुगेको अनुभूति भएको छ। 2082 माघ 25 गते सम्पन्न उद्घाटन समारोहमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले दिनुभएको शुभकामना सन्देशले हामी उत्साहित भएका छौँ। उहाँले आदिवासी ज्ञान प्रणालीलाई नेपालको मौलिक बौद्धिक सम्पदा र सांस्कृतिक पुँजीको रूपमा व्याख्या गर्दै यस्ता ज्ञान सम्मेलनले ज्ञान परम्परा र सामाजिक सहअस्तित्व, प्रकृतिसँगको सन्तुलन, वातावरणीय संरक्षण र दिगो विकासमा पुर्याएको योगदानलाई राज्यले नीतिगत रूपमा आत्मसात गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको थियो। उहाँको दूरदर्शी अभिव्यक्तिले यस सम्मेलनलाई ज्ञान नीति संवादको ऐतिहासिक आधार प्रदान गरेको छ। सम्मेलनको क्रममा आदिवासी ज्ञानका विविध आयाम समेट्ने गरी चारवटा प्रमुख विषयगत प्यानलहरू सम्पन्न भएको थियो। ती प्यानल छलफलहरूमा आदिवासी शिक्षा प्रणाली, परम्परागत कृषि र खाद्य सम्प्रभुता, जैविक विविधता र जलवायु परिवर्तन, मौलिक शासन प्रणाली, भाषा र सांस्कृतिक संरक्षण तथा समकालीन विकासका चुनौतीहरूसँग आदिवासी ज्ञानको सम्बन्धमाथि गहिरो तथ्यपरक र सार्थक विमर्श भयो। यो छलफलहरूले नीति निर्माण, अनुसन्धान र व्यावहारिक कार्यान्वयनका निम्ति महत्त्वपूर्ण निष्कर्ष र सन्देशहरू प्रदान गरेका छन्।
Indigenous Voice.
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058 साल माघ 25 गते स्थापना भएको हो। तत्कालीन संसदबाट प्रतिष्ठान ऐन जारी भएपछि प्रतिष्ठान स्थापना भएको हो। यसअघि तत्कालीन सरकारले प्राध्यापक सन्तबहादुर गुरुङको संयोजकत्वमा कार्यदल गठन गरी प्रतिष्ठान स्थापना गर्ने काम थालिएको थियो। प्रतिष्ठान सम्बन्धी यो संक्षिप्त जानकारी।
विक्रम सम्वत 2058 साल माघ 25 गते। यो कुनै साधारण मिति होइन। यो नेपालका आदिवासी जनजातिले आफ्नो इतिहासमा कोरिएको एउटा निर्णायक समय रेखा हो। यही दिन नेपालका आदिवासी जनजातिको पहिचान र परिचयका लागि पहिलो पटक वैधानिक आधार तय भएको हो। लामो समयदेखि राज्य संरचनाबाट पाखा पारिएका आदिवासी जनजातिको सामाजिक आर्थिक उत्थानका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गर्ने कानुन नेपालको संसदबाट यसै दिन जारी भएको हो। यो कानुन जारी हुनुको पृष्ठभूमिमा 2046 सालको जनआन्दोलन अर्को ऐतिहासिक सन्दर्भ हो। यही आन्दोलनको परिणामस्वरूप प्राप्त खुला र उदार राजनीतिक वातावरणमा 2052 साल पौष 30 गते अर्को युगान्तकारी कदम सरकारले उठाउन पुग्यो। यही दिन प्राध्यापक सन्तबहादुर गुरुङको संयोजकत्वमा आदिवासी जनजाति उत्थान कार्यदल गठन भएको थियो। सो कार्यदल प्रतिवेदनका आधारमा राष्ट्रिय जनजाति विकास समिति हुँदै 2058 साल माघ 25 गते संसदबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जारी भयो र प्रतिष्ठानको जन्म भएको हो।
आज प्रतिष्ठान स्थापनाको 25 वर्ष पुगेको छ र हामी रजत जयन्तीको उत्सव मनाइरहेका छौँ। देशको विविधतालाई सम्बोधन गर्ने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एक महत्त्वपूर्ण राज्यको स्वायत्त निकायका रूपमा हामीले पाएका छौँ। मुलुक सङ्घीयता सहितको समावेशी लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गरेपछि यो सरकारी संयन्त्रले निरन्तरता पाएको छ र हामी यही संयन्त्र मार्फत 60 आदिवासी जनजाति सूचीकृत भएका छौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापनापछि आदिवासी जनजातिहरूले पहिचान मात्र पाएका छैनन्, सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा नतिजामूलक उपलब्धिहरू पनि हासिल गरेका छन्।
नेपाल आदिवासी जनजाति महासङ्घको जिल्ला समन्वय परिषदहरूको चाहिँ भवनहरूमा यसले सहयोग गरेको छ। 376वटा चाहिँ विभिन्न तपाईको चाहिँ अनुसन्धानमूलक चाहिँ तपाईको अनुसन्धानहरू गरेको छ र त्यसबाट चाहिँ निक्लेका जुन निष्कर्षहरू छन् त्यसलाई चाहिँ प्रकाशित गर्ने कामहरू गरेको छ। त्यस्तै गरी गत वर्षदेखि गएको वर्ष चाहिँ हामीले 2078 को जनगणनाको आधारमा चाहिँ तपाईको कास्ट एन्ड एथनिक बेस र ल्याङ्ग्वेज बेस दुईटा एटलसहरू चाहिँ हामीले पपुलेसन डिपार्टमेन्टसँगको सहकार्यमा प्रकाशित गरिसकेका छौँ। गएको वर्षदेखि हामी चाहिँ आदिवासी जनजातिहरूको चाहिँ विश्व ज्ञानको इन्साइक्लोपिडिया बनाउने कामको चाहिँ प्रारम्भ गरेका छौँ र एउटा चाहिँ तपाईको पहिलो परिचय खण्ड चाहिँ प्रकाशित भइसकेको छ।
आदिवासी जनजातिको अमूर्त संस्कृतिको दस्तावेजीकरण प्रतिष्ठानको अर्को उपलब्धि हो।
करभारी नामा गाविसरी स्यादो।
आदिवासी ज्ञान, पहिचान र परिचयजन्य प्राज्ञिक अनुसन्धान तथा प्रकाशनहरू राष्ट्रको सम्पत्तिका रूपमा हामी सामु रहेको छ। यसैगरी आदिवासी जनजातिहरूको परम्परागत ज्ञान, सिपकला र जीवन प्रणालीलाई जीवन्त रूपमा संरक्षण र प्रवर्धनमा प्रतिष्ठानको भूमिका अग्रणी रहँदै आएको छ। प्रतिष्ठान राज्य र समुदाय बीचको पुल हो। प्रतिष्ठानको अध्यक्षमा प्रधानमन्त्री रहने व्यवस्था प्रतिष्ठान ऐनमा रहेको छ। यसरी नै जातीय संस्थाका प्रतिनिधिहरू सञ्चालक परिषदमा प्रतिनिधित्व हुने प्रावधानले प्रतिष्ठान समुदायप्रति उत्तरदायी, समावेशी तथा सहभागितामूलक निकाय स्वत सिद्ध हुन्छ। अग्रज विधायिकाहरूले कानुन निर्माण गर्दा नै यसको संरचना समुदायको पहुँच र सहभागिता रहने गरी निर्माण गरेका छन्।
जनजाति को हुन् त भन्ने कुरा यसले परिभाषा दिएको छ र यसमा चाहिँ प्रष्टसँग आदिवासी जनजाति प्रतिष्ठान ऐनको परिभाषा खण्डको खास गरी चाहिँ दफा 2 को चाहिँ कमा चाहिँ आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज र छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना, लिखित वा अलिखित इतिहास भएको अनुसूची बमोजिमको जाति वा समुदाय सम्झाउनुपर्छ भनेर प्रतिष्ठान ऐनमा भन्छ।
प्रतिष्ठानले आफ्नो उद्देश्य प्राप्तिका लागि आदिवासी जनजाति परिचय उपलब्ध गराउँदै आएको छ। विविधतायुक्त मुलुकलाई समावेशी राज्य निर्माण गर्ने राज्यको नीतिलाई सफलीभूत पार्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सरकारको एक महत्त्वपूर्ण र अपरिहार्य अङ्ग हो।
Indigenous Voice.
आदिवासी जनजाति ज्ञान सम्मेलनको आकर्षक पक्ष लोपोन्मुख राउटे समुदायको सहभागिता थियो। सम्मेलनमा राउटे प्रतिनिधि दीपक शाहीले पहिलो पटक सार्वजनिक मञ्चबाट सम्बोधन गर्दै आफ्नो समस्याहरू राख्नुभयो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आयोजना गरेको 3 दिवसीय आदिवासी ज्ञान सम्मेलनको समापन समारोहमा अति सीमान्तकृत लोपोन्मुख आदिवासी राउटे समुदायका प्रतिनिधि दीपक शाहीलाई अतिथि दीर्घामा राखिएको थियो। शाहीले पोडियमबाट सम्बोधन गर्दै सरकारले राउटे समुदायलाई सहयोग नगरेको गुनासो गर्नुभयो। उहाँले राउटे समुदायलाई उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता मासिक रूपमा उपलब्ध गराउन पनि आग्रह गर्नुभयो।
काई हामी दार्चुला गयो भने हामी आप सरकारले भने यो जङ्गलमा कहाँ सरकारले अब नेपाल सरकारले गर्नु पऱ्यो राउटेले त्यो विषयमा के भने अब यो सरकारले हामी दिएन भने कसले दिन्छ राउटे?
अब यो राउतीलाई राष्ट्रपति सरकारले हो। अब यो सर यो सर्वदाले पायो भने अब पारमा आउँछ, नत्र पारमा आउँदैन त कसरी आउने त।
उहाँले राउटे समुदायमा स्वास्थ्य समस्या परेको विवरण पनि दिनुभयो। राउटेहरू शिकारमा जाँदा घाइते हुने गरेको भए पनि उपचारका लागि नजिकमा डाक्टर र औषधि मूलो नभएको गुनासो गर्नुभयो। सम्मेलनमा राउटे समुदायका 4 जना सहभागी रहनु भएको थियो। उहाँहरूले काठको कोसी मधुस प्रदर्शनीमा राखेर बिक्री गर्नुभएको थियो। इन्डिजिनस टेलिभिजनसँग कुराकानी गर्दै राउटे प्रतिनिधि दीपक शाहीले आफूहरू गाउँबाट टाढा बस्ने गरेको र बाँदरको शिकार गरेर खाने आफ्नो परम्परा रहेको बताउनुभयो।
आज हामी राउटे समुदाय हामी जङ्गलमै जङ्गलमै बस्ने, हामी जङ्गलमै खाना खाने, जङ्गलमै तौलो यो किनेर बजारबाट ल्याउने, अनि तौलो यो खाना पकाउने, अनि खाने हामी त यो भाँडाकुँडीमै खाने।
ए, अघि जुन बेच्न राखेको भाँडामै खानुहुन्छ तपाईँहरू?
हजुर हजुर, यो गहिरो छ होइन, अलि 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 त यो पातलो बनाउँछ, त्यसमै खानुहुन्छ हामी।
त्यो के काठले बनाएको थियो तपाईँहरूको?
हाम्रो तोनीको काठ बनाउँछ, कहिले तोनी काट्छ, कहिले सिमल काट्छ, त्यो काठ पनि काट्छ, अरू काठ यो अरू कुरो काठ हामी काट्न पायो, सालो काट्न दिँदैन।
कति वर्ष हुनुभयो तपाईँ?
हामी त 25 पुग्नुभयो।
अहिले 25 वर्ष।
हजुर,
भनेपछि तपाईँले त्यो काठको काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
हामी काठ काट्न लागेको हामी 10 वर्षमा काम गर्न लागेको हामी।
10 वर्ष। 10 वर्ष जति भयो है।
हजुर हजुर हजुर।
भनेपछि दिनमा कतिवटा बनाउनुहुन्छ त्यस्तोमा?
दिनमा त हामी अब ठुलो भएको अब बनाउँछौँ होला, 10 यो 10सम्म बनाउँछौँ होला, 10वटा माथि बनाउन सकिन्न एक दिनमा।
10वटा बनाउनुहुन्छ?
10वटा ल्याएर एक दिन बनाउनै लाग्छ, 2 दिन लाग्छ।
भनेपछि अहिले यो तपाईँले के के लाउनु भएको यो?
हाम्रो यस्तै यो हाम्रो यस्तै कोराइ लगाउनु पर्छ हामी, हाम्रो विषय यसै हो, हाम्रो जिल्ला यस्तै हो।
यो वेशभूषा हो राउटेहरूको?
हामी यो त हामी अर्को आफ्नो चाहिँ यो चेन्ज गर्न मिल्दैन, हाम्रो मिल्दैन।
मिल्दैन?
हामी पुर्खादेखिबाट यस्तै बानी परेको मान्छे हामी यस्तै लगाउनु पर्छ। हामी बाहिरको हामी लगायो भने हामी उखो हामी बाहिर बाँदरको बाँदर गयो भने बाँदर मर्दैन। अब मान्छे मान्छे सुरुली भन्नुहुन्छ, सुरुली भन्यो भने बाँदर कसुरमा मार्ने, अब बाघ मार्ने दियो भने यो बाँदर त खानै पर्यो। तपाईँ रतुवा घोरा मार्नुहुन्छ त, अब रतुवा घोरामा अब अनि बनियाल खानुहुन्छ, हामी त्यस्तो खानु हुँदैन। हामी बाँदर गुना मात्रै हो हाम्रो भाग।
बाँदर मात्र खाने, अरू केही नखाने?
हजुर, अरू केही नखाने जङ्गलको हामी। अब नखाने चिजलाई हामी पाप लाग्छ हाम्रो, खाने चिज भए भगवान्ले दियो र पाप लाग्दैन।
ए
अब नखाने चिज त अब पाप लाग्छ त, अब यो मार्नै फालिदिने पाप लाग्छ त।
भनेपछि बाँदर मात्र खाने होइन?
हजुर, बाँदर त यो सूर्यले भाग दिएको त हो त।
ए, अनि यो के लाउनु भएको, यसको नाम के हो?
यसो नाम हामी गादो भन्नुहुन्छ, गादो।
अनि केटी मान्छेहरूले नि यस्तै लाउँछ?
केटी मान्छे त यस्तो लाउँदैन, केटी मान्छे त साडी लाउँछ, साडी सिलाएर लाउँछ, चोली बनाउँछ, अर्को अर्को साडीले लाउँछ, अर्को गुन्नी लाउँछ, त्यति मात्रै लाउनुहुन्छ।
साडी लाउँछ? यो चाहिँ के अरे तपाईँहरूको यो एउटै लुगाले बनाएको लुगा हो यो?
नै यो त फरक फरक हो, यो त कोराको हुन्छ, यो त यो खिकुला खिकुरो दर हुन्छ।
बजारमा किन्ने कि आफै बनाउने हो यो?
हामी बजारमा किनेर ल्याउँछ, जङ्गलमा कसरी बनाउने त, बजारमा किन्नै पर्छ, जो चिज चाहिँ बजारमा नै किन्नुपर्छ।
ए, पहिलादेखि नै यस्तै लाउने?
पहिलादेखि नै यस्तै नै हो।
चिसो पनि हुँदैन?
हामी चिसोमा त हामी अनि बनाइ यो दुईवटा पछुरा ल्याउँछ, त्यो पछुरा गाँसेर ज्यादा तल लगाउँछ होइन, अनि यो माथि लगाउँछ, यो तल लगाउँछ, दुईवटा लगाउँछ।
अहिले चिसो भएको छैन तपाईँलाई?
त्यहाँ अहिले चिसो भएको छ होइन, घरमा छ होइन, घरमा बिसालेको कि काँचो थियो र बस छोडेको कि, अरू कपडा पनि थियो, काँचै थियो, आज पठाइदिएको।
यति मात्र? ए, अनि गाउँमा चाहिँ तपाईँहरू कसरी बस्नुहुन्छ? जस्तै गाउँमा बसाइ सर्दै जाने
हामी गाउँमा त गाउँ बस्दैन, हामी गाउँको मान्छे त जिस्ताको मान्छे हामी गाउँको मान्छे टाढा टाढा बस्छौँ हामी। गाउँ यहाँ भयो, यहाँ भयो, यहाँबाट त एक घन्टा टाढा बस्छौँ हामी। टाढा बस्यो भने गाउँ मान्छे आउँदैन त। अनि गाउँ जानु त गाउँ यो दार काट्छ, दार काट्न टाढा भएको, अब गाउँ जाने भने अलिक टाढा बनाउनु पऱ्यो त। अब गाउँ जाने बिहान नै जानु पऱ्यो, अब बेलुका आउनु पऱ्यो।
भनेपछि यहाँ बाहिरको मान्छेसँग पनि तपाईँहरू नजिक बस्नुहुन्छ?
हजुर, अनि हामी यो बालुका यो बालबालिकाहरू अनि जिस्ता जिस्ता हुन्छ, हाम्रो पनि जिस्ता हुन्छ खानालाई। अनि बाँदर मासुले अब गाउँको मान्छे देख्नुहुन्न, अब चाहिँ त्यो जिस्ता हुन्छ त। अब नदेख्ने अब चिसो जिस्ता जिस्ता भयो भने अब त्यो मान्छे चाहिँ हामी गाउँको मान्छे हामी त्यहाँ नजिक बस्नु हुँदैन त, हाम्रो त पुर्खादेखिबाट।
Indigenous Voice.
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आयोजना गरेको 3 दिने सम्मेलनको निष्कर्षलाई सरकारले कार्यान्वयन गर्ने आश्वासन अर्थमन्त्री रामेश्वर खनालले दिनुभएको छ। सम्मेलनको समापन समारोहमा सहभागी हुनुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका समेत कार्यभार सम्हाल्नुभएका अर्थमन्त्री खनालले सो आश्वासन दिनुभएको हो। मन्त्री खनालले वर्तमान सरकारको प्रमुख जिम्मेवारी निर्वाचन सम्पन्न गराउनु रहेको हुँदा निर्वाचन सम्पन्न गराई लोकतन्त्रलाई दिगो बनाए आदिवासीको अधिकार पनि प्राप्त हुने विचार राख्नुभयो। उहाँले सरकारको सीमित समय सीमा रहेको हुँदा समय सीमाभित्र सम्मेलनको निष्कर्ष प्राप्त भए ती निष्कर्षहरू सम्बोधन गर्ने जानकारी दिनुभयो।
नेपालका विभिन्न जिल्लाबाट
300 भन्दा बढी प्रतिनिधिहरू आउनुभएको छ, विभिन्न जात जातिको आउनुभएको छ, विदेशका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यहाँहरू सबैको 3 दिनको यो छलफल उपलब्धिमूलक भएको होला भन्ने मैले ठानेको छु। यसका केही निष्कर्षहरू मेरो अनन्य मित्र, पूर्व राष्ट्रिय योजनाका पूर्व सदस्य गणेश गुरुङजीले भर्खरै भर्खरै संक्षेपमा केही कुराहरू राख्नुभयो। तर यो 3 दिनमा थुप्रै विद्वानले यहाँ आएर नेपालको जातीय विविधताको, हाम्रो जातीय विविधतामा रहेको ज्ञान, प्राविधिक क्षमता, संस्कृतिको बारेमा मात्रै होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि आदिवासी जनजातिहरूसँग रहेको ज्ञान, सिप, प्रविधि, दक्षताको बारेमा यहाँ चर्चा भयो होला। त्यसको आधारमा हामीले आगामी दिनमा गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने लगानी, सरकारी प्रतिबद्धताको बारेमा चाहिँ निचोड पक्कै पनि आयोजकहरूले तयार गरेर मन्त्रालयमा प्रस्तुत गर्नुहुनेछ र त्यसलाई म आफू नआउन्जेलसम्म यो सरकारको सीमित अवधि छ र सीमित दायित्व छ। सीमित अवधि अब मेरो विचारमा आगामी 35 देखि 45 दिनको भित्रमा नयाँ सरकार बन्छ कि भन्ने मेरो अनुमान छ। योभन्दा अगाडिको निर्वाचनको तथ्याङ्कको आधारमा कुरा गर्ने हो भने निर्वाचन सम्पन्न भएको 21 दिनमा योभन्दा अगाडि नयाँ सरकार बनेको थियो भनेपछि अहिले फागुन 21मा निर्वाचन सकिएपछि त्यसको 21 दिन भनेको करिब करिब चैतको 11, 12 गते, 13 गतेसम्ममा नयाँ सरकार बन्नुपर्छ। त्यो बेलासम्ममा जति गर्न सकिन्छ यो 3 दिने गोष्ठीबाट निकालिएको निष्कर्षलाई कार्यान्वयन गर्नको निमित्त जति गर्न सकिन्छ त्यो मैले गर्ने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले सम्मेलनको निष्कर्ष सरकारलाई चाँडै बुझाउने जानकारी दिँदै यहाँ उठेका विषयलाई सरकारबाट सम्बोधन हुने अपेक्षा गर्नुभएको थियो।
Indigenous Voice.
Jawaharlal Nehru विश्वविद्यालयका प्राध्यापक महेन्द्र पी लामाले आदिवासी ज्ञानबाट समुदायले फाइदा लिन नसकेको विचार राख्नु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आयोजना गरेको आदिवासी ज्ञान सम्मेलनमा विशेष वक्ताका रूपमा सहभागी हुनुभएका प्राध्यापक लामाले आदिवासी ज्ञानलाई विश्व बजारमा बेच्न सकिने धारणा पनि राख्नुभयो।
आदिवासी ज्ञान यति साह्रो, यति गहनतम ज्ञान हो, यति पुर्ख्यौली ज्ञान हो, हैन? अनि यो ज्ञान चाहिँ हामीले यो ज्ञानको चाहिँ फाइदै उठाउन सकेको छैनौँ। आज तपाईँले यहाँनिर काठमाडौँको मार्केटमा जानुभयो भने फास्ट फुडको मार्केट भन्छ। छिटो गयो भने तपाईँलाई छिटो छिटो लटपट गरेर खुवाएर पठाइदिन्छ, होइन? त अब जनजाति चाहिँ फास्ट फुड होइन, स्लो फुडको द्योतकहरू हो, बुझ्नुभयो त? छिटो बनाएर खुवाउने पट्टि चाहिँ होइन, हामी चाहिँ बिस्तारै बनाएको खाना बनाएर खुवाउने जातहरू हौँ भनेर भन्दैछ। र स्लो फुडको मार्केट खोल्नु पर्यो तपाईँहरूले। आज जसरी काठमाडौँमा ढिँडोले पिट्यो, ढिँडो त स्लो फास्ट फुड होइन नि, ढिँडो त स्लो फुड हो, बिस्तारो बनाएको। सिस्नु स्लो फुड हो, बिस्तारो बनाएको। अनि विश्व बजारमा सबले यही खोज्दैछन्, अब हामीलाई फास्ट फुड चाहिँदैन, हामीलाई स्लो फुड चाहिँदैन, स्लो फुड चाहिन्छ भने। अनि स्लो फुड कहाँ पाइन्छ भन्दाखेरि त हामी जति पनि जनजाति बसेको छौँ नागाल्यान्डमा, झारखण्डमा, होइन, के अरे मध्य प्रदेशमा, नेपालमा, भुटानमा जति पनि जनजातिहरू छन् उनीहरू चाहिँ स्लो फुड हो। त तपाईँहरूले स्लो फुडको रेस्टुरेन्ट खोल्नुहोस्। कसले खोल्ने स्लो फुडको रेस्टुरेन्ट? गुरुङकोमा गयो भने, गुरुङको घरमा जानुभयो भने सिस्नुको के अरे झोल बनाउनुको लागि हो भने कोही कोही आमाहरूले त 6 घन्टा 8 घन्टा पनि लाग्छ, होइन? तपाईँले राईकोमा जानुभयो भने त्यसरी बिस्तारो बनाएको खाना खानु पाउँछ। त स्लो फुडको हामीले मार्केट खोज्नुपर्छ, कारण विश्व चेन्ज भयो। विश्वमा दुईटा शक्तिहरू हुन्छन्, एउटा कडा शक्ति जसलाई हामीले हार्ड पावर भनेर भन्छौँ, अनि अर्को नरम शक्ति जसलाई हामीले सफ्ट पावर भनेर भन्छौँ।
आज विश्वमा चर्चा हुँदैछ, जापानिजहरूले भन्छ हामी सफ्ट पावरको राजा हौँ भनेर, चाइनिजहरूले भन्छ हाम्रोमा हार्ड पावर छ तर हामी सफ्ट पावरको पनि राजा हौँ भनेर। सफ्ट पावर भनेको के हो तपाईँलाई थाहा छ? र हार्ड पावर भनेको के हो थाहा छ? हार्ड पावर भनेको चाहिँ कडा शक्ति, बम, बारुद, ट्याङ्क, मिजाइल्स, एटम बम, यो सबै कडा शक्ति। कडा शक्तिले चाहिँ कसैलाई जित्नु हो भने अर्कोपट्टिको मान्छेलाई, अर्कोपट्टिको संस्थालाई, अर्को सरकारलाई तपाईँले मार्नै पर्ने रहेछ। जित्नु भनेकै भत्काउनु रहेछ, कडा शक्ति हो भने चाहिँ। तर नरम शक्ति फेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ नरम शक्ति, साहित्य नरम शक्ति, सङ्गीत नरम शक्ति, के अरे नृत्य नरम शक्ति, खानापिना नरम शक्ति, होइन, खेलकुद नरम शक्ति। यो नरम शक्तिले चाहिँ कसैलाई जित्नु हो भने केही पनि भत्काउनु पर्दैन रहेछ, तर मन नै जितिदिँदो रहेछ। तपाईँले देख्नुभयो त सङ्गीतले कसरी मन जित्छ। चाहे तपाईँको यहाँको के अरे अम्बर गुरुङज्यू, नारायण गोपालज्यू हुनुहुन्छ कि होइन, उताको के अरे हाम्रो डन विलियम्सहरू हुनुहुन्छ, सङ्गीतले सबलाई जित्छ। त सबैले आजकल सफ्ट पावरको कुरा गर्छ, भत्काउनु मान्दैनौँ, हामी जित्नु माग्छौँ भनेर। अनि यसो विचार गरेर लाँदाखेरि चाहिँ जनजाति चाहिँ सफ्ट पावरको, नरम शक्तिको द्योतक रहेछ।
उहाँले ज्ञानको खेती गर्न शिक्षा अनिवार्य भएको बताउनुहुँदै आदिवासीको आध्यात्मिकवादको बजारीकरण गर्न सुझाव दिनुभयो।
ज्ञानको खेती गर्नुपर्छ, ज्ञानको खेती गर्नुपर्छ। तपाईँले सिमल तरुलको पनि गर्नुभयो, धानको पनि गर्नुभयो, उखुको पनि गर्नुभयो, कुनी के पनि गर्नुभयो, इस्कुसको पनि गर्नुभयो। अब तपाईँ हामीले ज्ञानको खेती गर्नुपर्छ। त्यसको माने के भनेको भन्दाखेरि चाहिँ नानीहरूलाई ऋण काटेर हुन्छ कि कुखुरा बाख्रा बेचेर हुन्छ कि जमिन घर बेचेर हुन्छ कि शिक्षा दिनुपर्छ। अनि जुन दिन मेरो नानीहरूले शिक्षा पाउँछ, जुन दिन मेरो नानीहरूले शिक्षा पाउँछ, मेरो नानीहरू काइँली बढी भएदेखि सुमो रेस्लर बनाउने डक्टर र इन्जिनियर बनिन्छ। तर मेरो नानीहरूमा एउटा ठुलो अर्को उपलब्धि हुन्छ, मेरो नानीमा काइँली बढी पनि छ, मेरो नानीमा सुमो रेस्लर बनाउने डक्टर पनि छ। त्यही एउटै नानीभित्र त्यो सुमो रेस्लर बनाउनेमा एउटै ज्ञान छ, हाम्रोमा दुईटा ज्ञान हुन्छ। कस्तो ज्ञान भन्नुहोस् न। आज विश्वमा वर्ल्ड ब्याङ्कले, आज विश्वमा विश्व ब्याङ्कले, युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्रामले चारैतिर गएर भन्दैछ पानी जोगाउनु पर्छ, वाटरसेड म्यानेजमेन्ट गर्नुपर्छ, ऊमाथि पानीको लागि त्यहाँनिर जग्गा बनाउनु पर्छ ताकि पानी यहाँ नसुकोस् भनेर। म सानो छँदाखेरि मेरो घरको नजिकै एउटा धारा थियो, पँधेरा थियो। हामी ठिटा केटाहरू गएर त्यहाँनिर अब बिहानै आमाहरू जानुहुन्थ्यो, आमाहरूले सबै काम गरेर गएपछि हामी ठिटाहरूको काम सुरु हुन्थ्यो। ए खेल्यो, पानी खेल्यो, यो गर्यो त्यो गर्यो। तर हाम्रो गाउँको बोजू बोजूले हामीलाई भन्नुभएको थियो, ए केटा हो, तिमीहरू जे पनि गर तर पँधेरोको माथि गएर मैला चाहिँ नगर, माथि चढ्दै नचढ भन्नुहुन्थ्यो, धारा पँधेराको माथि। अन्त हामीले बाजे बोजूलाई किन भनेर सोद्धाखेरि त्यहाँ जाने साथ तँलाई देवा लाग्छ भन्थ्यो। देवा लाग्छ भनेको चाहिँ हात बाङ्गिन्छ, खुट्टा बाङ्गिन्छ, मुख टेढे हुन्छ भनेको। अब सबै डराउँथ्यो गेडालाई, अन्त जाँदैन थियो। अन्त त्यो परम्परा नाति पनातिसम्मले पनि सुन्यो, ए माथि जानु हुँदैन देवा लाग्छ भनेर। तर अब यसो विचार गरेर ल्याउँदाखेरि त त्यो देवा भनेको त के रहेछ भनेको त एकै पैसा नलागिकनै त्यहाँको त्यो पानीको माथि धारामाथिको त्यो पोथ्राहरू रुखपातहरूलाई पानी उम्रिने जग्गालाई के अरे सुरक्षा दिएको पो रहेछ, संरक्षण गरेको पो रहेछ देवाको नाममा, भगवानको नाममा, देवी देवताको नाममा।
होइन, त्यसलाई अङ्ग्रेजीमा डिटरेन्स भन्छ। पछि गएर पढ्दै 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 जाँदाखेरि त अमेरिकाले एटम बम बनायो, रसियाले पनि बनायो। किन बनायो भन्दा त डेटरेन्स गरेको अरे। मैले पनि एटम बम बनायो भने, त्यसले पनि एटम बम बनायो भने त्यसलाई पनि डर छ मैले फ्याँकिदिन्छ त्यो माथि भनेर, मलाई पनि डर छ त्यो फ्याँकिदिन्छ भनेर, त्यो फ्याँकिदिन्छ भन्ने डरले चाहिँ एटम बम बनायो। हाम्रो बाजे बोजूले चाहिँ देवा लाग्छ है भनेर डेटरेन्स बनाइदियो। लु भन्नुहोस् कस्तो हुन्छ। त्यसमा हाम्रो बाजे बोजूले ल्याएको त्यो कुरोमा तपाईँहरू छक्कै पर्नुहुन्छ। त्यसमा अध्यात्मवाद थियो, त्यसमा विज्ञान थियो, त्यसमा सस्टेनेबल डेभलपमेन्ट थियो। कस्तो कुरो लिएर आयो बाजे बोजूले, होइन त? यो ज्ञानको भण्डार चाहिँ तपाईँ हामी सबै जति पनि जनजातिहरू छन् र गैर जनजातिहरू पनि जति छन् उनीहरू यो ज्ञानलाई कसले क्याप्चर गर्ने?
आफ्नो सम्बोधनका क्रममा उहाँले सेलफोन र ल्यापटप जुन बाटोबाट आयो त्यही बाटोबाट ज्ञानको बजारीकरण गर्न सकिने बताउनुभयो। विभिन्न विश्वविद्यालयमा मौखिक ज्ञान प्रणालीको अध्ययन सुरु भएको जानकारी दिँदै प्राध्यापक लामाले पुर्ख्यौली इतिहासलाई जगेर्ना गर्न पनि अपील गर्नुभयो।
सोध्छन् धेरैले, कसरी पठाउनु हराजुकुमा, कसरी पठाउनु साउथ कोरियामा, सोलमा भनेर। मैले अन्त के भन्नु, अब मैले भन्छु हेर्नुहोस्, तपाईँकोमा सेलफोन कसरी पुग्यो भन्दाखेरि यसरी पुग्यो भनेर उसलाई थाहा छ, त्यहाँबाट योलाई यहाँ आएर यहाँ। तपाईँकोमा ल्यापटप कसरी पुग्यो होइन, तपाईँकोमा के अरे सबैभन्दा राम्रो विस्कीको बोतल कसरी पुग्यो भनेर भन्छौँ होइन त। त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा लोकलाइजेसन अफ ग्लोबल्स भन्छ। विश्वमा भएको कुरोलाई चाहिँ तपाईँले स्थानीयकरण गर्नुभएको, त्यहाँ भएको कुरालाई ल्याएर यहाँ राखिदिनु भएको। हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि के अरे ग्लोबलाइजेसन अफ लोकल्स, यहाँ भएको कुरोलाई त्यहाँ पुऱ्याइदेऊ अन्त पो राम्रो हुन्छ त भनेको। उसले यहाँ बजार पायो, तपाईँले त्यहाँ बजार पाउनुहुन्छ। अनि यो नानीहरूलाई कसरी पढाउनुहुन्छ? जुन बाटोबाट तिमीले BTS लिएर आयो, जुन बाटोबाट तिमीले सेलफोन लिएर आयो, जुन बाटोबाट तिमीले पिज्जा र ह्यामबर्गर लिएर आयो, त्यही बाटो पठाइदेऊ। खोज त बाटो, त्यही बाटो पठाइदेऊ, सक्दो रहेछ त। अनि अहिले त अब कतिजनाले त त्यो बाटो पठाउनु पनि थाल्यो।
सोही समारोहमा ज्ञान सम्मेलनका संयोजक समाजशास्त्री डाक्टर गणेश गुरुङले ज्ञान उत्पादनको उत्पादन, भण्डारण, प्रसारण र बजारीकरणमा सम्मेलन भण्डारण पक्षमा केन्द्रित रहेको बताउनुभयो।
ज्ञान उत्पादन गर्ने हो। आदिवासी जनजातिहरूले आफ्नो जीवनयापनको क्रममा आफूलाई जीवनलाई सजिलो बनाउने क्रममा उसले ज्ञानहरू उत्पादन गरेको छ। त्यो ज्ञान उत्पादन बहुत समय लगाएर बहुत कठोर मेहनतको साथ त्यो ज्ञान उत्पादन भएको छ। र दोस्रो स्टेज हो त्यो ज्ञानलाई भण्डारण गर्ने हो र तेस्रो स्टेज हो त्यसलाई प्रसारण गर्ने हो र चौथो स्टेज अघि विद्वान प्राध्यापक लामाले भने जस्तै बजारीकरण गर्ने हो, उहाँले फेसनको रूपमा भन्नुभयो। यो चारवटा स्टेज बहुत महत्त्वपूर्ण स्टेजहरू छ। तर हामी आदिवासी जनजातिहरूले बहुत कठोरपूर्वक बहुत मेहनतपूर्वक निर्माण गरेको ज्ञानहरूलाई हामीले भण्डारण गर्न सकेनौँ। यसै कारणले गर्दाखेरि हामीले आज यो 3 दिनको हामीले यो ज्ञान महोत्सव मनाउन लागेको हो र यसको उद्देश्य ज्ञान उत्पादन हामीमा भएको उहाँहरूको काइँली ठुली आमाले गरेको जस्तै ज्ञानहरू हामीमा माझ भएको ज्ञानहरूलाई हामीले उत्पादन भइसकेको ज्ञानहरूलाई हराउन नदिएर त्यसलाई सङ्कलन गर्ने हो, त्यसलाई भण्डारण गर्ने हो, अनि त्यसलाई उपयोग गर्ने हो, अनि त्यसलाई प्रसारण गर्ने हो। सक्यो भने उहाँले भन्ने जस्तै बजारीकरण पनि गर्ने हो। यस कारणले आज ज्ञान उत्पादन गर्दै त्यो ज्ञान छर्दै विश्वभरि छर्दै हिँड्ने हामीले यस्तो विद्वान हाम्रो आदिवासी जनजाति नै पायौँ, जोबाट हामीले चाहिँ दीक्षित हुने यो अवसर पायौँ। यस कारणले म प्राध्यापक डाक्टर महेन्द्र पी लामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Indigenous Voice.
आदिवासी ज्ञान सम्मेलनमा आदिवासी भूमि, प्राकृतिक स्रोत, भाषा तथा संस्कृतिको विषयमा विभिन्न अनुसन्धानकर्ताहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। जलवायु परिवर्तन र आदिवासी ज्ञान, आदिवासी सिनेमा, लोकगाथा र सौन्दर्यशास्त्र, आदिवासी महिलाको अवस्था र अनुभव लगायत 15 विषयगत क्षेत्रमा प्रस्तुत गरिएको कार्यपत्रहरूमाथि विशेष छलफल भएको थियो। आदिवासी महिलाको अवस्था र अनुभव विषय क्षेत्रमा अनुसन्धानकर्ता मायलु तामाङले आफ्नो कार्यपत्र प्रस्तुत गर्दै तामाङ महिलामा प्रचलित जोहो अर्थात् पेवा प्रणालीले तामाङ महिलामा आर्थिक सुधार, आत्मनिर्भरता बढाएको बताउनुभयो।
र बाल्यकालदेखि नै छोरीलाई दिइने पशुधन, अन्न, नगद र जमिन र सिलो पनि लेखेका छौँ मैले यहाँ। किनभने सिलो किन लेखेको भन्दाखेरि जस्तो बारीमा अन्न बाली खेती गर्दाखेरि बाँकी बसेको त्यो अन्नहरू पनि संरक्षण, त्यसलाई कलेक्सन गर्दाखेरि त्यसलाई जति चाहिँ तिमीले गर्न सकिन्छ त्यो चाहिँ तिम्रो पेवा भयो भनेर हामीले गाउँघरमा त्यो चाहिँ व्यवहारिक रूपमा चाहिँ देख्दै आएको कुरा हो। र बाल्यकालदेखि यो चाहिँ सानैदेखि जब चाहिँ महिला चाहिँ अब छोरी भनौँ, महिला भन्दा नि छोरी 5 वर्षको हुँदादेखि नै यो झो दिने, पेवा दिने परम्परा चाहिँ तामाङ समुदायमा छ। र विवाहपछि पनि यो महिलाकै एकल स्वामित्वमा रहन्छ र यसमा कसैको पनि दाबी लाग्दैन र दाबी पनि गर्न पाउँदैन। र यसमा चाहिँ त्यो आफ्नो पेवा चाहिँ के गर्ने, कसलाई दिने, कसरी प्रयोग गर्ने भनेको चाहिँ महिलाको पूर्ण रूपमा चाहिँ एकल निर्णयमा आधारित हुन्छ। र यसले चाहिँ आर्थिक सुरक्षासँगै जुन महिलाको चाहिँ सांस्कृतिक अधिकारको पनि संरक्षण गरेको हुन्छ। र यो प्रणालीबाट चाहिँ के हुन्छ भने सुरुदेखि नै जब 5, 6, 7 वर्ष हुँदैदेखि नै चाहिँ गाउँघरमा पशुपालन चाहिँ कसरी गर्न सकिन्छ, कृषि खेतीमा कसरी गर्न सकिन्छ र त्यहाँबाट उब्जनी भएका कुराहरूलाई आफ्नो आम्दानी भइसके पछाडि चाहिँ त्यसको चाहिँ ऋणको रूपमा र लगानीको रूपमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ कसरी लगानी गर्न सकिन्छ र त्यो जोलाई पेवालाई चाहिँ कसरी बढाउन सकिन्छ भन्ने चाहिँ व्यवहारिक ज्ञान चाहिँ जब उसलाई दिन्छ, त्यो दिने क्रमदेखि नै उसको हजुरआमा, आमा, काका काकी, मवालीपट्टिको हजुरआमा, मामा माइजू, त्यसरी उहाँहरूले चाहिँ त्यो व्यवहारिक ज्ञान चाहिँ दिने बेलामा सँगसँगै दिएको हुन्छ।
आदिवासी सिनेमा, लोकगाथा र सौन्दर्यशास्त्र विषय क्षेत्रमा आदिवासी जनजाति आयोगका सदस्य डाक्टर मिन श्रेष्ठले आदिवासी सौन्दर्यशास्त्रको समीक्षा गर्दै लोकगीत नाटकका बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसरी नै अनुसन्धानकर्ता प्रवीण पुमाले पूर्वी रुकुममा प्रचलित पापनी लोक प्रदर्शनी कला बारे आफ्नो प्रस्तुति राख्नु भएको थियो। अर्को अनुसन्धानकर्ता गणेश वाम्बुले राईले सांस्कृतिक विश्वास सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै लिब्जू पहाडमाथि दृष्टिकोण प्रस्तुत गर्नुभएको थियो। सञ्चारकर्मी तथा अनुसन्धानकर्ता कुमार यात्रु तामाङले प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीमा आदिवासी अधिकारको पक्षमा वकालत गर्नुभयो। उहाँले संविधानमा परियोजनाबाट प्रभावितका लागि रोयल्टी वितरण गर्ने कुरा उल्लेख भएको भए तापनि कानूनको अभाव देखाउँदै त्यस्तो रोयल्टी प्रभावितसम्म पुग्न नसकेको जिकिर गर्नुभयो। यसरी नै जातीय संस्था दर्ताका बारे किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम येक्तेनले आफ्नो प्रस्तुति राख्नु भएको थियो। यसअघि विभिन्न चारवटा विषयमा प्यानल छलफल भएको थियो। स्वायत्तता, प्रथाजनित स्वशासन, सम्पदा संरक्षण र स्थानीय शासन विषयको प्यानल छलफलमा काठमाडौँ महानगरकी कार्यवाहक नगर प्रमुख सुनिता डंगोल, सिक्किम स्थित रिन्छेपोङ क्षेत्रका प्रमुख महेन्द्र गुरुङ लगायतका वक्ताहरू सहभागी रहनु भएको थियो। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले महानगरले सम्पदा संरक्षणको क्षेत्रमा गरेका क्रियाकलापका बारे जानकारी दिनुभएको थियो। रोल्पा स्थित सुन छहारी गाउँपालिकाका अध्यक्ष धनबहादुर पुन मगरले पालिकाले पहिचानमा आधारित नामकरण गर्ने निर्णय गरे तापनि मन्त्री परिषदले सहमति नदिएको बताउनुभयो।
कर्मचारी जनप्रतिनिधिहरूले अफिसमा एटेन्ड गर्दाखेरि मगर ड्रेसमा एटेन्ड गर्ने गरेका छौँ। त्यसपछि वर्षमा दुई पटक गाउँसभा हुन्छ, एउटा हिउँदे सभा हुन्छ र अर्को चाहिँ बजेट अधिवेशन असारमा हुन्छ। गाउँसभामा सबै त्यहाँका जनप्रतिनिधिहरूलाई अनिवार्य आफ्नो जातीय ड्रेसमा आउने, आफ्नो पहिचानको ड्रेसमा आउने भनेका छौँ। त्यसकारणले क्षेत्री साथीहरू आफ्नै ड्रेसमा आउनुहुन्छ, गुरुङ साथीहरू आफ्नै ड्रेसमा आउनुहुन्छ, मगर साथीहरू सबै जनप्रतिनिधि गाउँसभा सदस्यहरू मगर ड्रेसमा हुन्छ, हामी ड्रेसमै सभा सञ्चालन गर्छौँ। कहिलेकाहीँ त्यहाँ सुरक्षाकर्मीहरूले हामीलाई बहुत घोरिएर हेर्नुहुन्छ क्या, त्यो किन भन्दाखेरि 18 मगराटको मगरहरूको ड्रेसमा पटुकीभित्र खुकुरी आउँछ। खुकुरी डमीको रूपमा पनि होइन, काट्नै खुकुरी हुन्छ त्यो, किनकि त्यो त हाम्रो पुर्खाले घाँस काट्न जाँदा वन जाँदा त्यही खुकुरी भेरेर गरे हो नि त। त्यस कारण हामी सबै खुकुरी भेरेर आउँछौँ, त्यहाँ त्यो के हो भन्ने पनि हुन्छ। त्यस कारणले हामीले अलिकति वेशभूषा संरक्षणमा यो काम चाहिँ अगाडि बढाइराखेका छौँ।
प्राध्यापक डाक्टर बालकृष्ण माबोहाङले सञ्चालन गर्नुभएको सत्रमा बारबर्दियाका पूर्व मेयर दुर्गा थारू, सन्दकपुर नगरपालिका इलामका अध्यक्ष तुलाराम गुरुङ सहभागी हुनुहुन्थ्यो। सामाजिक विविधता, संघीयता र समावेशी लोकतन्त्रमाथि कैलाश राई, प्राध्यापक कृष्ण खनाल, पदम सुन्दास र डाक्टर सोहन शाह लगायतले बहस गर्नुभएको थियो। कार्यक्रममा जेनजेड विद्रोह, भूमि, प्राकृतिक स्रोत र खाद्य सम्प्रभुता लगायतका विषयमा पनि छलफल भएको थियो।
Indigenous Voice.
Sherpa संचार समूह नेपालको आयोजनामा हिमाली समुदायको राष्ट्रिय पर्व 2153औं मेफो तालो ग्याल्पो लोसारको अवसरमा शुभकामना आदान प्रदान तथा शेर्पा समुदायको धर्म, भाषा, कला, संस्कृतिको संरक्षण र अधिकार पहिचानका लागि मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
शेर्पा संचार समूह नेपालको आयोजनामा हिमाली समुदायको राष्ट्रिय पर्व 2153औं मे फो तालो ग्याल्पो लोसारको अवसरमा शुभकामना आदान प्रदान तथा शेर्पा समुदायको धर्म, भाषा, कला, संस्कृतिको संरक्षण र अधिकार पहिचानका लागि मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शनिबार काठमाडौँको नारायणटार स्थित नेपाल शेर्पा संघको सभा हलमा आयोजित कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले आदिवासी जनजातिका मुद्दा उठान गर्ने मिडिया स्वयं आदिवासी समुदायकै नेतृत्वमा सञ्चालन हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। शेर्पा सञ्चार समूह जस्ता संस्थाले मिसन पत्रकारितामा जोड दिन आवश्यक रहेको उहाँको भनाइ थियो।
हाम्रो आदिवासी जनजाति अथवा शेर्पा सञ्चार समूहमा आबद्ध साथीहरूले चाहिँ प्रोफेसनल भन्दाखेरि पनि एक हदसम्म चाहिँ मिसन पत्रकारिता गर्नुपर्छ होला जस्तो लाग्छ। किनभने हाम्रो चाहिँ संस्थाहरू अझै पनि मैले अघि भने जस्तो कान्तिपुर गोरखापत्रहरूले नै आदिवासी जनजातिको बारेमा चाहिँ भर होइन, टेलिभिजनले चाहिँ तपाईँको गर्छ होइन, अस्ति आदिवासी जनजाति आयोगले गर्यो होइन, उपराष्ट्रपति आयो, जनजाति के अरे प्रतिष्ठानले गर्यो, तपाईँको चाहिँ के अरे राष्ट्रपति आएको थियो, झालाक झुलुक होइन गर्छ। तर अझै पनि के हो भने मेन स्ट्रिमको मिडियाहरू चाहिँ आदिवासी जनजाति मैत्री छैनन्। त्यस कारणले तपाईँ यो शेर्पा सञ्चार समूहका साथीहरूले त्यो चाहिँ राख्नुपर्छ, त्यो चाहिँ विचार गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
उहाँले सरकारका प्रतिनिधि सहभागी भएका कार्यक्रममा मात्र मूलधारका सञ्चार माध्यमहरू उपस्थिति हुने तर व्यवहारमा आदिवासी मैत्री नदेखिएको टिप्पणी गर्नुभयो। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले आदिवासीको भूमि, भाषा, धर्म र संस्कृतिमाथि अतिक्रमण भइरहेको विचार व्यक्त गर्दै विकास निर्माणले पारेको प्रभावका सम्बन्धमा मिडियाले साथ दिनुपर्ने विचार राख्नुभयो।
म चाहिँ रामेछापको हुँदै गर्दाखेरि त्यहाँ त्यत्रो हाइड्रो पावर भएको छ, त्यहाँको चाहिँ बिचरा हिजो चाहिँ त्यही माछा मारेर खाने सुनर, त्यहीँ चाहिँ निरो टिपेर बस्ने चाहिँ अरू मान्छेहरूको चाहिँ सबै थक थलरै खतम भएको छ। अस्ति म चाहिँ खिचिदेमा जाँदाखेरि त्यो खोलै सुकेर खोलै देख्दैन, तर त्यहाँको आदिवासीहरूले एउटा केही चाहिँ त्यो चाहिँ हाइड्रो पावरबाट केही पाएको छैन। वास्तवमा त्यो हाइड्रो पावरबाट चाहिँ त्यहाँको बेनिफिट पाउनुपर्ने, त्यहाँको सबै चाहिँ सुविधा पाउनुपर्ने त्यहाँको हामी आदिवासी हो नि त। हाम्रो त खोला पनि खोस्यो, जङ्गल पनि खोस्यो, भूमि पनि खोस्यो, हाम्रो त्यहाँ कल्चर पनि खोस्यो, हाम्रो धर्म पनि खोस्यो, भाषा पनि खोस्यो। धर्म र भाषा कसरी खोसेपछि त्यो ठुल्ठुलो आयोजनाहरू आइसकेपछि बाहिरको मान्छेहरू गइसकेपछि त्यहाँको प्रभाव पर्दछ। क्यामा भनेर छर भन्ने त्यहाँ एउटा शेर्पाको गाउँ मात्रै छ, त्यहाँ चाहिँ अब त्यहाँको बच्चाहरूले शेर्पाको भाषै बोल्दैनछ। तर शेर्पाको भाषा बोल्ने क्रममा पनि त्यो चाहिँ हाम्रो चाहिँ एउटा कल्चर हरायो नि त। यी विकासको विभिन्न विकासले गर्दा पनि हाम्रो चाहिँ आदिवासी जनजातिको अथवा चाहिँ हामी शेर्पाहरूको पनि धेरै चाहिँ हक अधिकारहरू चाहिँ हटेको छ। त्यो हामीले उठाउनु नसकेको छ। त्यो अहिले चाहिँ म जनजाति महासङ्घमा आएपछि तिनवटा कुरा एपिक गर्न छ। एपिक भनेको के भने अग्रिम जानकारी सहितको हामीले चाहिँ जस्तो सुसूचित हुने हाम्रो चाहिँ त्यहाँ त्यत्रो हाइड्रो पावर गर्दाखेरि सबै त्यो कुरा हामीले जानकारी हुनुपर्छ कि हामीले जानकारी छ, अग्रिम जानकारी मन्जुरीनामा हामीले दिनुपर्छ। हामीले मन्जुरी नभए पनि मन्जुरी नदिन पनि सकिन्छ। र अहिले जनजाति महासङ्घमा आइसकेपछि तिनवटा चाहिँ एफपिक भएको छ। एउटा चाहिँ त्रिशुली 211 मेगावाटको, एउटा अप्पर अरुण 1061 मेगावाटको, र अहिले चाहिँ दुधकोसी यो चाहिँ ओखलढुङ्गा र सोलु र चाहिँ खोटाङको सिमानामा 761 मेगावाटको चाहिँ हाइड्रो पावर हुँदैछ। त्यहाँ एफपिक हुँदैछ। एफपिक भइसकेपछि के हुन्छ भने त्यहाँको आदिवासीले त्यो भोलिको सेयरमा पाउने कुरा त्यो अर्कै छ, तर त्यहाँको भाषा जोगाउन, त्यहाँको क्षमता वृद्धि गर्न, त्यहाँको रोजगारी सिर्जना गर्न र त्यहाँको वन जङ्गल हाम्रो त्यो गुम्बा मन्दिरहरू जोगाउनका लागि छुट्टै पैसा पाउँछ। त्यसको लागि जस्तो चाहिँ त्यहाँ चाहिँ 211 मेगावाटको चाहिँ अप्पर त्रिशुलीमा 15 करोड पैसा पाएको थियो भने अप्पर अरुणमा हामीले त्यहाँ भोटे समुदायहरूलाई 55 करोड रुपियाँ दिलाइदिएका छौँ। त्यस्तै अहिले हामीले चाहिँ यो खोटाङ जिल्लामा 1 अरब रुपियाँ मागेका छौँ, त्यहाँ कति पाउँछ त्यो चाहिँ त्यहीँकै आदिवासीहरूले चाहिँ मात्रै युज गर्ने चाहिँ पैसा हो। फेरि त्यो बाटोघाटो यताउता बनाउने हो, त्यो चाहिँ आफ्नो क्षमता वृद्धि दिएर आफ्नो चाहिँ विभिन्न कुराहरूलाई त्यहीँको समिति हुन्छ, त्यही समितिले अर्को चाहिँ विद्युत प्राधिकरणको जो त्यसको निगरानीमा त्यहीँको समितिले खर्च गरेर त्यसरी चाहिँ गर्ने हो। तर यी चाहिँ विभिन्न कुराहरू हामीले थाहा नहुँदाखेरि चाहिँ हामीलाई धेरै चाहिँ पछि परेको रहेछौँ। अहिले पनि हाम्रो ग्लोबल वार्मिङले गर्दाखेरि नेपाल सरकारले करिब करिब 7 अरब रुपियाँ अक्सिजन बेचेर ल्याएछ। त्यो अक्सिजन बेचेर ल्याएको पैसा तपाईँ हामी त तल्लो वर्गका जो जहाँ जङ्गल बचाएको छौँ हामीले, त्यो चाहिँ कसरी पैसा ल्याएको छ भनेपछि अन्तर्राष्ट्रिय क्षेत्रबाट जस्तो त्यो ठुल्ठुलो विकसित देशहरूले चाहिँ गरिब देशहरूलाई चाहिँ अक्सिजन यो कार्बन उत्सर्जन गरेर अक्सिजन बढाएको खण्डमा टनको 10 रुपियाँ, $10।
अन्तर्क्रिया कार्यक्रममा संविधान सभा सदस्य तथा शेर्पा संचार समूह नेपालका सल्लाहकार आङदावा शेर्पा, पत्रकार छेटु शेर्पा र धर्मगुरु आचार्य नुर्बु शेर्पाले आफआफ्ना धारणा राख्नुभयो। आङदावा शेर्पाले मातृभाषा पत्रकारिता गर्दा भोग्नु परेका सङ्घर्ष र चुनौतीबारे अनुभव सुनाउँदै शेर्पा युवालाई मिडियामा आकर्षित गर्ने कार्यक्रम आवश्यक रहेको बताउनुभयो। उहाँले मूलधार तथा नयाँ मिडियामा शेर्पा समुदायको उपस्थिति कमजोर रहेको उल्लेख गर्नुभयो।
अहिलेको युवाहरूलाई चाहिँ एकदमै राम्रो अवसर छ, जसले चाहिँ इच्छा तपाईँहरूले चाहिँ रुचि राख्नुभयो भने त्यसैबाट त्यसलाई चाहिँ तपाईँहरूले इच्छा मात्रै हुनु पर्यो, इच्छा शक्ति र डेडिकेसन मात्रै भयो भने तपाईँहरूको परिवार बुझ्ने, अहिले बुझ्ने भइसक्नु भएको छ, समाज अगाडि बढाउनको लागि तयार हुनुहुन्छ र बाहिर मार्केटमा बिक्नको लागि पनि मार्केट छ्यापछ्याप्ती खुला छ। त्यसो भएको हुनाले अहिले तपाईँहरूले यो चाहिँ एकदम एउटा सुन्दर चाहिँ अवश्य यो चाहिँ अवसर बनिसकेको छ। त्यसो भएको हुनाले त्यसरी चाहिँ युवा साथीहरूलाई अगाडि बढ्नु चाहिँ पर्छ। र त्यो चाहिँ कति बेला अझ बढी चाहिँ महत्त्व हुँदो रहेछ भने जस्तो 2001मा म रेडियो नेपालमा जस्तै जोडिसकेपछि 2001मा साउथ अफ्रिकामा वर्ल्ड कन्फरेन्स एगेन्स्ट रेसिजममा नेपालको तर्फबाट आदिवासी जनजाति तत्कालीन म आदिवासी जनजाति महासङ्घको जनसम्पर्क सचिवको हैसियतले त्यहाँ पुग्दाखेरि त्यहाँ सिङ्गो अरू अफ्रिका, क्यानाडियन, अरू चाहिँ अमेरिका, अरू के अरे महाद्वीपहरूको चाहिँ पत्रकारिता के अरे मिडियाहरू यति धेरै छ्यापछ्याप्दै आइराखेको थियो, तर एसियाको चाहिँ एकजना पनि एउटा पनि यतिको एसियाको चाहिँ एकदम एलार्मिङ इस्युजहरू छ, तर त्यहाँ चाहिँ एसियाको मिडिया के पनि नआएको हुनाले म आफै गएर चाहिँ युएनको त्यो प्रेस सेन्टरमा गएर प्रेस कहाँ रहेछ खोजेर गएर हाम्रो एसियाको किन आएन भन्दा तपाईँहरूको मिडिया नै छैन भनेको हुनाले मैले हामी चलाउँछौँ भनेर मैले अगुवाई गरेँ। र पछि अजितमान तामाङ यता के अरे पनि हुनुहुन्थ्यो, उहाँलाई पनि उहाँले चाहिँ खिच्ने, त्यसपछि हामीले एसियाको चाहिँ सबैको त्यहाँ इभेन्टहरू कहाँ कहाँ हुँदो रहेछ त्यसलाई खिचेर त्यहाँ हाम्रो आफ्नो इस्युहरूले चाहिँ त्यसरी चाहिँ इन्टरनेसनल युनाइटेड नेसनको त्यो प्लेटफर्ममा त्यसरी चाहिँ हामीले कन्भे गऱ्यौँ।
पत्रकार छेटु शेर्पाले शेर्पा भाषा, धर्म र संस्कृतिको संरक्षणका लागि मिडिया फेलोसिप कार्यक्रम आवश्यक रहेको औल्याउनुभयो। उहाँले अनुसन्धानमूलक लेखन मार्फत समुदायका विषय दस्तावेजीकरण गर्न सके भावी पुस्ताका लागि अध्ययन सामग्री तयार हुने बताउनुभयो। बसाइसराई लगायत अन्य कारणले नयाँ पुस्तामा भाषा पुस्तान्तरण चुनौतीपूर्ण बन्दै गएको उहाँको भनाइ थियो।
अब अहिले पछिल्लो समयमा हाम्रै कल्चर हामी शेर्पा समुदायमा देखिने, अब मेरै बच्चाहरूको कुरामा म आफै पनि अलिकति बढी म चाहिँ लिम्बुहरूसँग बढी सङ्गत गरेको, मेरो क्षेत्र बढी त्यस्तो भएकोले म आफै पनि भाषामा अलिकति कमजोर छु।
म संस्कार संस्कृतिमा म पनि कमजोर छु, मेरो परिवार पनि त्यस्तो अवस्था छ। त्यही भएर चिन्ता मलाई के छ भने म त मेरो बाबुआमासँगले अलिअलि बोल्छु, मलाई ठिकै छ। अब मेरो छोराछोरी चाहिँ भोलिको दिनमा शेर्पा भन्दाखेरि जुन एउटा गौरव हुन्थ्यो त्यो केही देखिँदैन जस्तो लाग्न थालेको छ। चिन्ताले मलाई पिरोल्न थालेको छ यो कुरा। अब यो कुरालाई हामीले के गर्ने भन्दाखेरि समग्रमा हाम्रा समुदायसँग जोडिने र समग्र हाम्रो मिडियाहरूले शेर्पा संस्कृतिको कुरालाई त हामीले एकदम चासोको साथ हेर्नुपर्ने अवस्था छ। यो चाहिँ विकरालै भइसकेको अवस्था हो। भोलिको दिनमा यहाँ अहिले नै घटनाहरू धेरै घटिसक्यो, आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीहरूसँगको चाहिँ नाता सम्बन्ध जोडिएको अवस्थाहरू छ। रु के हो हाम्रो गोत्रो, हामी गिपा के हो उसको केही थाहा हुँदैन। अहिलेको बच्चाहरू मन परेपछि पर्यो, यो स्वाके स्वाके थाहा छैन मलाई भन्ने खालको समय अब पुगिसकेको देखिन्छ। तर हामीले यो अवस्थालाई चाहिँ हामीले नै अब कोच गरेनौँ भने, हाम्रो मिडियाले चाहिँ अवेर गरेन भनेदेखि हाम्रो समुदाय चाहिँ भोलिको दिनमा।
धर्मगुरु आचार्य नुर्बु शेर्पाले ज्ञान, सिप र प्रतिभा भाषाकै माध्यमबाट विकास हुने उल्लेख गर्दै मातृभाषा ज्ञानको प्रमुख आधार भएको बताउनुभयो। नेपालमा शासन प्रणालीमा परिवर्तन आए पनि संरचनागत रूपमा केन्द्रीकरणकै प्रवृत्ति रहेकाले आदिवासी समुदायको भाषा, धर्म र संस्कृतिको अपेक्षित उत्थान हुन नसकेको उहाँले बताउनुभयो।
विभिन्न राज्यले दिने सुविधाहरू चाहिँ होस्, त्यस्ता त्यो त अहिले पनि हामीलाई सङ्घीयता छ भन्ने अनुभव छैन। त्यो त केन्द्रीकृत राज्य नै हो, त्यो पनि एकात्मक नै हो, एक भाषा एक धर्मकै हो भन्ने चाहिँ छ। हामीले चाहिँ त्यो सङ्घीयता आएको अनुभव हामीले गर्नु पाएको छैन, गणतन्त्र आएको अनुभूति पनि हामीले गर्नु पाएको छैन, अब त्यो धर्मनिरपेक्षता आएको अनुभूति पनि हामीले गर्नु पाएको छैन। खालि त्यो बोल्न पाएको छ, समाचारमा लेख्नु पाएको छ, त्यसमा आनन्द छ हामी। हो, अब चाहिँ यति के बुद्धि विलासको काम चाहिँ हामीलाई भएको छ, अब बहस गर्नेसम्म भएको छ होइन। अहिले एकताको हामीले नगरे पनि नसक्ने चाहिँ होइन छ, तर हाम्रो नेतृत्वहरू चाहिँ उठ्नुपर्ने रहेछ। हामीले एकचोटि अब यहाँ काठमाडौँमा भएको नेवार समुदायहरूसँग सबैसँग समन्वय गरेर नेपाल बौद्ध महासङ्घदेखि लिएर यहाँ अखिल भिक्षु महासङ्घ, त्यस्तै गरेर नेपाल परम्परागत बौद्ध धर्म सङ्घ होइन, बौद्ध युवा सङ्घ, बौद्ध युवा महिला सङ्घ, अब त्यसमध्ये अहिले सुनिल महर्जन यहाँ हुनुहुन्छ, उहाँलाई म बधाई पनि दिन चाहन्छु। अस्ति भर्खरै समाचार एकदम राम्रो सम्प्रेषण गरेको भनेर उहाँलाई सम्मान पनि गरेको छ। उहाँलाई चाहिँ म हाम्रो यो आज शेर्पा सञ्चार समूह नेपालको तर्फबाट यहाँको सल्लाहकारको हैसियत र यहाँ चाहिँ हामी बौद्ध धर्मावलम्बी, किन म नेपाल बौद्ध महासङ्घको पूर्व अध्यक्ष भएको र अहिले यहाँ शेर्पा समुदायको तर्फबाट पनि हामी तपाईँलाई पनि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
वरिष्ठ पत्रकार कुमार यात्रु तामाङले ग्याल्पो लोसारको शुभकामना व्यक्त गर्दै मूलधारका मिडिया अत्याधिक दलीकरण र उपनिवेशवादी सोचबाट प्रभावित रहेको टिप्पणी गर्नुभयो। आदिवासी समुदायका मुद्दा उठान गर्न आदिवासी स्वयं अग्रसर हुनुपर्ने उहाँको भनाइ थियो।
प्रथाजनित मिडियाको म कुरा गर्छु, हामी चाहिँ त्यतातिर लाग्नुपर्छ होला जस्तो लाग्छ मलाई। एकजना बेलायतका अनुसन्धानकर्ताले भन्नुभएको छ कि मिडिया भनेको संस्कृति नै मिडिया हो। हाम्रो परम्पराहरू चाहिँ, हाम्रो संस्कृति चाहिँ ले मिडियालाई सञ्चार गरिरहेको हुन्छ, हामी आपसमा बाँचिरहेको हुन्छ भन्ने छ। अब शेर्पाहरूको आफ्नै प्रथाजनित संस्था नाव प्रणाली भन्ने एउटा उन्नत प्रणाली छ। त्यसै गरिकन हाम्रो थिमहरू छ होइन, हाम्रो खादाको प्रयोजन, खातक भन्नुहुन्छ के अरे, खातकको प्रयोग एउटा सञ्चारको यो प्रक्रिया हो। हाम्रो लुङ्ता होइन, त्यसले एउटा सन्देश दिइरहेको हुन्छ। त्यो हाम्रो सञ्चार चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। हाम्रो लोखरहरू छ, हाम्रो चाहिँ लोहरू छ, त्यसले चाहिँ हामीलाई सञ्चार गरिरहेको हुन्छ। र अरू सबै आदिवासीहरूको सन्दर्भमा तुलनात्मक कुरा गर्ने हो भने शेर्पाहरूको संस्कृति अलिकति बचेको छ अरूको भन्दा तुलनात्मक रूपमा। यसको मेन कारण चाहिँ के हो भने अरू आदिवासीको भन्दा शेर्पाहरूको मिडिया, यो आन्तरिक प्रथाजनित मिडिया अथवा संस्कार संस्कृतिहरू चाहिँ जीवित रहनुको कारण चाहिँ एउटा बौद्ध धर्मसँग सम्बन्धित छ, एउटा गुम्बा संस्कृतिसँग पनि सम्बन्धित छ। यो गुम्बा संस्कृतिलाई पनि हामीलाई चाहिँ बचाएको छ र यो सबभन्दा यो समुन्नत संस्कृतिको रूपमा हामीले प्रयोग गरिरहेका छौँ। मलाई चाहिँ त्यो लाग्छ। र हाम्रो लोसारहरू, हाम्रो चाडपर्वहरू, डुम्जीहरू, मणिबुङहरू, यी सबै चाहिँ हाम्रो प्रथाजनित मिडियाहरू हुन्। त्यो मिडियाले चाहिँ हाम्रो समाजलाई एउटा जीवित र सभ्य रूपमा चाहिँ बनाइरहेको छ।
अहिले तथाकथित मेन स्ट्रिमका मिडियाहरूको कुरा गर्ने हो भने 7800वटा मिडियाहरू चाहिँ सञ्चार दर्ता भएका छन्, होइन? 150वटा त रेडियो के अरे रेडियो नै छन्, 500 जति रेडियोहरू छन्, होइन? अब अनलाइनहरू त 3000 4000 भन्दा माथि आइसक्यो। तर ती सबै मिडियाहरूले चाहिँ के गरिरहेको छ भने कोलोनाइज, उपनिवेश चाहिँ फैलाइरहेको छ। हाम्रो भूमि, हाम्रो भूभाग, हाम्रो संस्कृति, हाम्रो सभ्यतामाथि चाहिँ अतिक्रमण गरिरहेको छ। शेर्पा भाषामा अघि चर्चा आयो, शेर्पा भाषामा गोर्खापत्रमा चाहिँ एउटा पेज सरकारले गरेको छ र यहाँ शेर्पा अगुवाहरूले चलाइरहनु भएको छ। त्यो भाषा संरक्षणको लागि उचित छ, तर कन्टेन्टको हिसाबले भने हामीले समीक्षा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँबाट दिने सन्देशहरू चाहिँ शेर्पामाथि हामीले थप कोलोनाइज गर्नलाई मद्दत गरिरहेका छौँ कि शेर्पा भाषा संस्कृतिहरूमाथिलाई चाहिँ हामीले बचाइरहेका छौँ भन्ने पनि कुरा हुन्छ।
शेर्पा सञ्चार समूह नेपालकी कार्यवाहक अध्यक्ष डोल्मा शेर्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका अध्यक्ष निमी शेर्पा, नेपाल बौद्ध महासंघका अध्यक्ष नुर्बु थेन्डु शेर्पा, नेपाल शेर्पा संघका महासचिव लाक्पा शेर्पा लगायत विभिन्न जातीय पत्रकार संघ तथा सम्बद्ध संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले शेर्पा समुदायको भाषा, धर्म, कला र संस्कृतिको संरक्षण तथा अधिकार पहिचानका लागि सञ्चार क्षेत्रको सक्रिय र जिम्मेवार भूमिका आवश्यक रहेकोमा जोड दिएका थिए।
हामी शेर्पाहरू के गरिरहेछ भन्ने कुरा पनि विश्वमा छर्किरहेको शेर्पाहरू माझ पुग्ने भएकोले त्यो एउटा ठुलो छ। अहिले त फेरि भर्खरै चाहिँ शेर्पा भाषामा पनि एकजना बहिनीले गर्नुभएको छ। आज मेरो त्यो इन्टरभ्यू पनि आज शेर्पा भाषामा आउँछ। त्यो भएर चाहिँ त्यो पनि एकदम हाम्रो उपलब्धि छ। यो भाषा भन्ने कुरा आफ्नो आमा र आफ्नो घरमा बोलेन भने त्यो क्लास राखेर मात्रै यो चाहिँ विकास हुन सक्दैन। शेर्पा भयो भने शेर्पा पहिला त लुगा लगाएको हुनु पर्यो, अनि भाषा पनि जान्ने हुनु पर्यो, अनि मात्रै हामीले शेर्पा भनेर आफ्नो पहिचान दिनु सकिन्छ। अब हामीले लोसारको शुभकामना गरिरहनु पर्दा आदिवासीको अधिकार, महिलाको अधिकार भन्ने कुराहरू चाहिँ पहिचानसँग जोडेको हुन्छ। त पहिचानसँग जोड्दा के हुन्छ भने हामी परम्परा ज्ञान भनेको हामीले हरेक पूजामा छ्याङ रक्सी हामीले चाहिँ नभई नहुने, छोरी माग्नु जाने अथवा चाहिँ हाम्रो हरेक कुरामा चाहिँ तपाईँको रित पुऱ्याउनु जाने बेला पनि हामीले रक्सी लानुपर्ने हुन्छ। तर अहिले आएर चाहिँ विगत लामो समयमा चाहिँ त्यो रक्सीहरू र जाँडोहरूले चलाएको थिएन। तर यो बिचमा चाहिँ प्रहरी प्रशासनहरूले थुप्रो ठाउँबाट चाहिँ रक्सी जाँडहरू चाहिँ खोज्ने, हाम्रो चाहिँ आफ्नो घरमा प्रयोग गर्ने छ्याङहरू पकाउने कुराहरू गरेछ। तर मिडियालाई म के भन्न चाहन्छु भने हिजो भर्खर पनि एउटा भोटिया समुदायको चाहिँ छ्याङ पकाउँदाखेरि मिडियाले बकाइदा महिलालाई हात गरी लाएर चाहिँ लगेको देख्दाखेरि मिडियाले पनि एउटा नेपालमा एउटा महिलाको पनि एउटा अधिकार छ नि त, नेपाल प्रहरीमा पनि थुप्रो महिलाहरू थिए नि त, भनेपछि त्यो महिलालाई लतरपतर गरेर एउटा अपराधीकरण जस्तै गरेर हात गरी लगाएर लगेको छ। त्यो बेलामा त्यहाँ मिडियाहरू छ भने उहाँहरूले क्वेसन गर्नुपर्ने थियो, त्यहाँको चाहिँ इन्चार्जले चाहिँ किन चाहिँ महिला ल्याउनु भएन, किन चाहिँ पुरुषले चाहिँ महिलामाथि चाहिँ लतरपतर गरेर लगेको भन्ने कुराहरू चाहिँ मिडियाको ठुलो रोल खेल्थ्यो र त्यो कुरा चाहिँ मिडिया मार्फत चाहिँ अर्को मिडियाले दिएको भए चाहिँ धेरै उपलब्धि हुने थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश रचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.